झन् आज यत्रो रिपोर्ट चाहिसक्यो भनेको यार, कहाँ गयो होला त अहिलेसम्म, कहाँ मऱ्यो होला, यतिखेरसम्म पनि आउँदैन। पख्न त्यसलाई त मैले जानेछु नि, पख्न।
Good morning sir.
तिम्रो गुड मर्निङ गयो तेल लिन, यतिखेर आउने हो अफिस? के तालको हो?
होइन सर, मेरो घरमा एउटा सानो समस्या परेको थियो, मम्मीलाई बिरामी भएर मैले हस्पिटलसम्म पुऱ्याउनु पऱ्यो, त्यही भएर ढिलो भएको सर।
अनि मैले रिपोर्ट हिजोदेखि मागेँ होइन तिमीलाई, अहिलेसम्म तयार भएन। अब यो मान्छे हामी के गर्ने नि, काम पनि बेलामा गर्नु छैन यार, कस्तो कस्तोलाई तलब दिएर राख्नु परेछ यार। छ्या, अब के गर्ने अब, यो कामै पुरा भएन यस्तो। छ्या।
होइन, चिन्ता नगर्नु सर, म बनाइदिइहाल्छु नि यो फाइल, म जसरी पनि बनाइदिइहाल्छु नि, एकैछिनमा बनाइदिन्छु, काम गरिहाल्छु सर।
सर मैले बनाइसकेको छु, अहिले एकछिनमा म ल्याइदिन्छु है सर।
होइन, म बनाइदिन्छु सर।
ल म अहिले बाहिर निस्केर आउँछु, त्यतिन्जेलसम्म त्यो कामहरू सबै सघाउने है।
हुन्छ सर।
गर्दै।
आज पनि गाली खाएँ यार, सधैँ गाली खान्छ।
खाँदैन त भाइ, के हो यस्तो तालले हुन्छ काम?
समस्या त हुन्छ नि त मान्छेको सबैको।
त्यो समस्या घरको समस्या घरमा राख्ने, 10 देखि 5 बाहेक राख्ने त्यस्तो समस्या। अफिसको समस्या अफिसमा गर्ने। ल गर, केही गरेको छैन त्यतिकै अलिकति भनिदिए कि अब देख्नुभयो नि, शान्त हुनुभयो नि, बचाइदिएँ मैले तिमीलाई, बुझ्यौ? ल गर, यहाँ बसेर उ त्यो गर राम्ररी, बुझ्यो? ओइ के हेरेको यता? आफ्नो काम गर्ने ध्यान सर आउनुहुन्छ, हिसाब माग्नुहुन्न फेरि।
के तालमा छ, आफ्नो त कर्मै यस्तो।
हट, ढिला भइसक्यो, उता जाऊ। यस्तो लेट, कहाँ पुग्यो? सक्यो होइन?
सबै गरिदिइसक्यो
ए भइसक्यो, प्रिन्ट मात्र गर्नु भाइ हो?
म एकदम
ल ल ल, भेरी गुड, ल भेरी गुड है, राम्रो राम्रो काम गरिदिउँ, माथि पुग्छौ तिमी। ल
ओ केटा हो, के हो काम सक्यो?
हजुर सर।
यो त अहिलेसम्म पो यहाँ बसिरहेको रहेछ, काम गर्यो होला भने त यार, के गरेर बस्यो होला यस्तो यस्तो पनि त।
सर काम त अघि नै सकिसकेको नि, आधी काम त हिजै सकाइसकेको थिएँ मैले है। सर ऊ अलि नयाँ नयाँ छ, छोडिदिनु सर, केही हुँदैन, अलिअलि अब म सिकाइदिन्छु नि सर है। सर छोडिदिनु न,
होइन होइन सर।
बस भाइ, ल टन्न खाइहाल्यो है।
अनि दाइ अघि मैले गरेको कामलाई तपाईँले किन प्रायोरिटी पनि दिनु भएन, सबै आफूले भन्नु
तिमीले त्यस्तो कुराहरू बुझ्दैनौ कि त्यहाँ अब त्यो काम गराएमा मिस्टेक रहेछ भने फेरि अर्को गाली खायो भने त तिमीले, बरु तिमीले गरेन भने कुरा सक्यो। अब गाली जति म खाउला नि त, त्यहाँ केही मिस्टेक भएर रहेछ भन्ने है, यस्तो चिन्ता नले। तर यस्तो कुरा गर्ने हो भने त तिमी यहाँ टिक्दैन भाइ,
किन दाइ, त्यस्तो के हो र?
तिमीमा छैन के त्यो हुनुपर्छ नि, एउटा गट्स हुनुपर्छ के। अब यहाँ सरले अब कुन दिन तिमीलाई निकाल्छ, यो सर त फेरि एकदम कडा हो है। बरुभन्दा तिमी छ नि, मैले भने मान्छौ भने आफै रिजाइन छोडिदिऊ, बिल्ला हाल्छ फेरि, रिजाइनै गरिदिऊ।
रिजाइन गर्ने र? किन यो हामी जस्तो सोझोको लागि चाहिँ हुँदैन क्या यस्तो कामहरूमा?
तिमी सोझो त सोझो, तर लास्टै ग्वाच सोझो के, ग्वाच ग्वाच हो नि हो, त्यस्तो सोझो के तिमी।
के हो भाइ, आजभोलि त गुड मर्निङ सुड मर्निङ पनि छैन त।
होइन सर, तपाईँले नि अस्ति भन्नुभयो होइन त, गुड मर्निङ गयो तेल लिन
गुड मर्निङ गयो तेल लिन।
यसले मलाई यस्तो भन्ने। ए ब्रदर, मलाई 72 73देखि 75 76सम्मको एकाउन्टको हिसाब सबै देखाउ त यहाँ, कतिको आम्दानी मुनाफा के भएछ सबै देखाउ यहाँ अब अहिले तुरुन्त यहाँ मलाई। ओ ब्रदर, भएन भने
भइरहेछ।
कति टाइम लाग्यो हो? के पकाइरह हो क्या हो? कराई सराई ल्याइदिउँ?
ल सर भयो,
Design letter
यस रिजाइन।
आओस् आओस्, त्यो एउटा गएर के भयो र?
अर्को छँदैछ नि, सुरजले गरिहाल्छ नि सबै काम। ठिक छ ठिक छ। दाइलाई नि त्यस्तो कर्मचारी कति आउँछ कति आउँछ त।
Good morning sir.
Good morning.
आज अलि लेट भएछ सर है, माइन्ड नमान्नु होला।
केही छैन। अब सुन त सुरज, अब आजदेखि यो अफिस चाहिँ नि सबै जिम्मा तिम्रो भयो होइन।
हजुर भन्नु न। ए
मेरो इम्पोर्टेन्ट मिटिङको लागि म 2-4 दिन बाहिर पनि जानुपर्ने भयो। अफिस चाहिँ राम्रोसँग सम्हाल्नुपर्छ नि तिमीले।
प्रज्वल खै त सर, आएन ऊ आज पनि लेट?
अबदेखि ऊ आउँदैन।
ए हो र सर?
अबदेखि सबै जिम्मा मैले तिमीलाई दिएको छु।
ए
हेर यो अफिसको म पछिको तिमीलाई मैले भरोसा गरेर मैले सबै जिम्मा तिमीलाई दिएको छु।
हजुर हुन्छ हुन्छ, हस्
तिमीले राम्रोसँग चलाउनु पर्यो। म 3-4 दिनको लागि बाहिर निस्किँदैछु।
ल ल, हस् हुन्छ सर, ल
ल राम्रोसँग गर है त। ल है त, म अहिले बाहिर निस्किँदैछु है त।
हस् हस् sir, have a safe journey है सर।
ल ल ओके।
यो बस नआएको बेला है यो काम सल्टाइहाल्नुपर्छ। त्यो काम भयो भने त लाइफ झिङ्गालाला भइहाल्छ नि। कतिखेर आउने हो त्यो ब्याङ्कको म्यानेजर? ए सर आउनु भइसक्यो? आउनु न सर, बस्नु बस्नु, चिया खानुहुन्छ?
आएँ आएँ, ल ठिकै छ।
ल सर, तपाईँले अब हाम्रो बस आउनुपर्छ भन्नुभएको थियो नि, अब बस आउन सक्नुहुन्न, उहाँले माइनर दिनुभएको, उहाँले साइन गरेको यहाँनिर थम्को पनि छ होइन।
अनि डकुमेन्ट सबै डकुमेन्ट रेडी छ?
हजुर, यो चाहिँ हाम्रो जग्गा, यो जग्गा हो, यो जग्गाबाट चाहिँ हाम्रो यो लोन पास गर्नु पऱ्यो, यही अफिसको एरियाको हो है।
ओके,
यो हाम्रो बसको नागरिकता अनि यो दर्ता, कम्पनी दर्ता रजिस्टर है। अब 1 करोड जति हामीले त कम्तीमा त पाइहाल्छौँ सर होइन?
ल ठिक छ, यसको लागि म तयार गर्छु।
हजुर
अबको 2 दिनभित्रमा तपाईँले तपाईँको पैसा पाउनुहुन्छ। ओके
ल ल ल सर, यो डकुमेन्ट राख्नु है। ल 2 दिनपछि म है तपाईँको ब्याङ्कमा।
okay okay okay, done done. Okay.
1 crore 1 crore 1 crore 1 crore 1 crore 2 दिनपछि 1 करोड 1 करोड 1 करोड।
आज सुरज कहाँ गएछ यतिखेरसम्म आइरहन्छ यार। 2-4 दिन भनेको ठ्याक्कै 2 महिना लागेछ आउन नि। के भयो कि काम पनि के के भयो यार, भर्खर गऱ्यो भर्खर फोन गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइल पनि स्विच अफ छ भन्छ।
सरी।
अनि यहाँ सुरज भन्ने कहाँ हुनुहुन्छ?
सुरज भन्ने त ऊ त आएकै छैन त, किन के भयो र?
तपाईँ को बोल्नुभयो यहाँको?
म यो कम्पनीको मालिक।
यहाँ सर त्यो लाभा भने तपाईँ हो?
हजुर हो।
विगत 2 महिनामा तपाईँले लिनुभएको 1 करोडको लोनको आजसम्म इन्स्टलमेन्ट तिर्नु भएन, किन?
लोन? लोन?
हजुर लोन
अनि लोन त मैले लिएकै छैन त।
तपाईँले लोन नल्याए भए तपाईँले यो माइनरमा साइन गर्नुभएको हेर्नुहोस्। अब हामी ब्याङ्कद्वारा तपाईँहरूलाई यो पुरै अफिसलाई सिल गर्दैछौँ।
कहिले लिएको लोन यो मैले?
2 महिना अगाडि तपाईँको साथी सुरजलाई यहाँनिर लोन लिनको लागि माइनरमा साइन गरेर तपाईँले पठाउनु भएको थियो।
2 महिनादेखि म यहाँ छँदै छैन, नेपालमै छैन म।
तपाईँको साइन छ यहाँनिर, ब्याङ्कले तपाईँलाई यहाँ छ छैन हेर्दैन, तपाईँको साइन हेर्छ। अब यो हामीले सिल गर्दैछौँ तपाईँको कम्पनी। That's it.
के आइलाग्यो?
Everything sucks. It really sucks. Everything sucks now.
म बर्बाद भएँ, म बर्बाद भएँ, सब लुटिएँ म, सब लुटिएँ म।
Everything in my life. Everything sucks. It really sucks.
त्यो सुरज, त्यसले मलाई डुबायो। त्यो फटा कहाँ गयो त्यो?
Everything sucks. It really sucks. Everything sucks now. Everything in my life.
दाइ भ्याकेन्सी कुनै भने यहीँ हो? ए ल हस् हस्। कता हो? यता भित्रै बन्थ्यो त। कता यतै हो सर? सर।
सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु।
को रहेछ यो? आज शनिबारको दिन पनि यस्तो काम गरिरहेको छ, एकचोटि बोलाएर कुरा गर्नु पर्यो। लोकमान दाइ,
हजुर, किन हजुर?
को केटा रहेछ, नयाँ केटा छ, यसो बोलाउनु न।
सर, मलाई बोलाउनु भएको?
हो, यता आऊ, बस। तिम्रो नाम के हो?
मेरो नाम प्रज्वल हो सर।
कति पढेको छौ?
सर, मैले मेकानिकल इन्जिनियरमा मास्टर गरेको छु।
अनि तिमीले त यस्तो जब गरिरहेछौ।
के गर्नु सर, हाम्रो देशको विडम्बना त भनौँ कि के भनौँ, अब जागिर नपाएपछि जस्तो भेट्यो त्यस्तो गर्नु परिरहेको छ सर।
भोलि डकुमेन्ट लिएर राम्रो लुगा लगाएर आऊ।
हुन्छ sir. Good morning sir.
ल तिमी आयो?
आएँ सर।
ल यता आऊ, ल यहाँ बस, बस न। आजदेखि यो अफिसको जिम्मा तिम्रो। ल बधाई छ।
सर, तपाईँ पो यहाँ?
तपाईँ होइन, तिमी नै भन्नुहोस्। तपाईँ मेरो लागि पहिला पनि सरै हुनुहुन्थ्यो, अहिले पनि सरै हुनुहुन्छ, त बस्नुहोस्।
हेर, तिमीलाई मैले त्यतिखेर जुन व्यवहार गरेँ त्यो व्यवहारको पश्चाताप अहिले म भोगिरहेको छु। तिमीले त्यो कुरा मनमा नलिऊ है।
होइन सर, जुन बिहेभ तपाईँले मलाई त्यतिखेर नगर्नु भएको भए सायद आज म यो सफलताको उचाइमा पुग्दिनँ थिएँ होला। मेरो सफलतामा तपाईँको ठुलो हात छ, त्यस्तो माफी माग्नुपर्ने जरुरत कुनै छैन सर। होइन सर, सोध्नै बिर्सेछु, सरको बिजनेस कस्तो चलिरहेको छ सर?
खै के भन्नु र, त्यो सुरजले मेरो पानीपुरी कम्पनी पुरै डुबाइदिएर म खत्तम भएँ। अहिले म तिम्रो सामु हात फैलाउन आएको छु।
चिन्ता नगर्नु सर, दुःख सबैलाई पर्छ। तपाईँले नि मलाई ठुलो गुण गर्नुभएको थियो जागिर दिएर, म पनि तपाईँलाई यहाँनिर सेल्स म्यानेजरको जागिर दिन्छु।
तिमीले त्यति भनिदेऊ, मलाई धेरै खुसी लाग्यो।
ठिक छ सर, त्यसको लागि चिन्ता नगर्नुहोस्, हामी भने यस्तै बेलामा काम लाग्ने हो।
मैले धेरै गल्ती गरेछु, मलाई माफ गरिदेऊ।
होइन सर, त्यस्तो नभन्नुहोस् न। प्लेस यो तपाईँको आजबाट यहाँको तपाईँको पोजिसन, तपाईँको क्यापेसिटी यहाँको हो सर। आजबाट तपाईँले यहाँको अफिस सम्हाल्नु।
Thank you so much, thank you so much.
हस् सर, एकदम sir.